यहाँहरू सबैलाई अभिवादन। आज म एउटा कुरा सेयर गर्न आएको छु। मेरो हातमा एकदमै तात्तातो किताब छ। किताबको नाम छ हज्सन पाण्डुलिपि। लेखक हुनुहुन्छ आदरणीय बैरागी काइँलाज्यू। उहाँको यो पुस्तक आज भर्खर प्रेसबाट आएको हो र मेरो हातमा भर्खरै परेको छ। र यो पुस्तक चाहिँ खास गरी 19औँ शताब्दीमा बेलायती कूटनीतिज्ञ ब्रायन हुटन हडसनले नेपालबाट सङ्कलन गरेर लिएर गएका जो पाण्डुलिपिहरू थिए, यो बेलायती पुस्तकालयमा, बेलायतको पुस्तकालयमा सुरक्षित रहेको त्यो पाण्डुलिपिलाई आदरणीय बैरागी काइँलाले सन् 2004मा बेलायत गएर 6 हप्ता बसेर उहाँले अध्ययन गर्नुभयो। उहाँले थुप्रै कुरा अध्ययन गर्नुभयो होला, तर यस पुस्तकमा चाहिँ उहाँले लिम्बू भाषा र संस्कृति इतिहासमाथि मात्रै केन्द्रित भएर उहाँले यो पुस्तक लेख्नुभएको छ। यसमा खास गरी चाहिँ लिम्बू भाषाको चिजहरू, लिम्बू चिजहरू के के छन् के अरे हज्सन पाण्डुलिपिमा भनेर उहाँले राम्रोसँग चाहिँ विवरण र व्याख्याहरू त्यहाँ दिनुभएको छ। त्यसै गरी खास गरी लिम्बू संस्कृतिमा भएका देवी देवताका कुराहरू, उनीहरूका लिम्बूहरूका चाहिँ आख्यानका कुराहरू अनि थरहरू, वंशावलीहरू र विवाह संस्कारका कुराहरू व्यापक रूपमा चाहिँ उहाँले अध्ययन गर्नुभएको छ। अनि त्यसपछि सामाजिक, सांस्कृतिक, प्रथागत चाहिँ न्यायिक कुराहरू पनि उहाँले यसमा गर्नुभएको छ। र अर्को चाहिँ एकदमै चर्चित जो गोर्खा लिम्बू युद्ध होइन, गोर्खाली सेना भनेको पृथ्वीनारायण शाहको सेना र लिम्बू सेनाको बिचमा कसरी युद्ध भएको थियो भन्ने कुराहरू चाहिँ यो पुस्तकमा हामी देख्न सक्छौँ। म किन खुसी भएको भने यो चाहिँ पहिलो प्रति तातातो प्रति हात पर्यो, एउटा खुसी त्यो। दोस्रो खुसी चाहिँ प्रकाशक फिनिक्सले चाहिँ मलाई यो पुस्तक सम्पादन गर्ने जिम्मा दिएको थियो, त्यस कारणले पनि म खुसी भएको हुँ। र अर्को चाहिँ मलाई मेरो लेखकीय जीवनमा मलाई लागेको ठुलो खुसी चाहिँ के हो भने यस पुस्तकमाथि मैले भूमिका लेखेको छु। आदरणीय बैरागी काइँला ज्यूको, उहाँ जस्तो चाहिँ लेखकका हिसाबले, विद्वताका हिसाबले, सबै कुराले उहाँ चाहिँ एउटा शिखर व्यक्तित्व हुनुहुन्छ। उहाँ जस्तो शिखर व्यक्तित्वको पुस्तकमाथि मैले आफ्ना शब्दहरू राख्नु पाउनु यो चाहिँ मेरो लागि निकै ठुलो अवसर पनि हो र चुनौती पनि हो। तर मैले कोसिस गरेको छु, यो पुस्तकमाथि थोरै भूमिका लेखेको छु। यो ऐतिहासिक पुस्तक चाहिँ हामी सबैले पढ्नुपर्छ भन्ने लागेर नै मैले चाहिँ आज यो कुराहरू तपाईँहरू सामु सेयर गरिराखेको छु। यो पुस्तक प्रकाशन हुनुमा चाहिँ फिनिक्स बुक्सले प्रकाशन गरेको हो। फिनिक्स बुक्सका चाहिँ साथीहरूलाई धन्यवाद। अनि त्यसै गरी कवि चन्द्रवीर तुम्बापोको चाहिँ यसमा चाहिँ दौडधुप त्यत्तिकै छ। अनि बहिनी सुस्मिता लावतीको चाहिँ पसिना परेको छ यो पुस्तकमा। अनि फिनिक्स बुक्सको टिमका हाम्रो जगदीश अधिकारीको हुटुटीसहितको अग्रसरता त्यत्तिकै प्रशंसनीय पाटो छ। यो खुसी म चाहिँ किन सेयर गर्न खोजिरहेको छु भने यो थोरै प्रति छापेको भन्ने चाहिँ प्रकाशकले सूचना दिएको छ, पछि रिप्रिन्ट गर्न सक्छ होला, तर अहिले चाहिँ थोरै प्रति आएको रहेछ। अनि यो यस्तो महत्त्वपूर्ण पुस्तक चाहिँ तपाईँहरूले पनि पढ्नुहोस् भन्ने अनुरोध गर्नको लागि म यहाँ आइपुगेको छु। यो एकदमै ऐतिहासिक महत्त्वको पुस्तक भएको हुनाले हामीले यो पुस्तक एकचोटि पढ्नुपर्छ होला जस्तो लागेर मैले तपाईँहरू समक्ष चाहिँ यो पुस्तकको आवरण देखाउन आएको हुँ। यो पुस्तक सम्पादन गर्ने अनि भूमिका लेख्ने जिम्मेवारी दिनुभएको, अवसर दिनुभएकोमा चाहिँ आदरणीय बैरागी काइँलाज्यूप्रति हार्दिक धन्यवाद। अनि सहकार्य गर्नलाई चाहिँ हातेमालो गर्ने फिनिक्स बुक्सलाई पनि धन्यवाद। तपाईँहरूलाई सूचना टक्राएँ। हस्, thank you.